देव्यै महादेव्यै शिवाय सततं नमः। नमः प्रकृते भद्रायै नियतापणतास्मताम्। संसारभरि हामीलाई कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा जीवन, जगत, प्रकृति यसका साथसाथै भिन्न भिन्न जिज्ञासाहरूलाई हामी प्रत्यक्ष समाधान गर्ने गर्दछौँ। यो कार्यक्रममा यहाँहरूले आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रा दुईटा नम्बरहरूमा प्रत्यक्ष फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। यसका साथसाथै यदि यहाँको कुनै पनि जिज्ञासा छ, घर घडेरी, जग्गा जमिन भूमि कुनै पनि जिज्ञासा छ वास्तुशास्त्रसँग सम्बन्धित भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो इमेल तपाईँको टेलिभिजनको भित्तामा आइरहेको छ। दर्शकवृन्द, धेरै दर्शकहरूको र विशेष गरेर व्यक्तिगत रूपमा भेट्दा पनि डाक्टर साहबहरूको र हस्पिटलमा जसले लगानी गर्नुभएको छ, चिकित्सा क्षेत्रमा जसले लगानी लाउनु भएको छ, कोही कोही उहाँहरूलाई त्यो जस नपाउने समस्याहरू आउने धेरै कारणहरू हुन्छन् भनेर धेरैको जिज्ञासा रहेको हुनाले आज यस विषयमा चर्चा गरिनेछ। सर्वप्रथम त स्वास्थ्यको सन्दर्भ र मानव जीवनसँग अन्योन्याश्रित छ। मानवलाई नाना, खाना र छानाको सम्बन्ध, स्वास्थ्य, शिक्षा र उत्सव, यी तीनटा कुरा, यो आनन्द, प्रेम, सद्भाव, करुणा, मैत्री, साथसाथै यो स्वास्थ्यको सन्दर्भमा आयुर्वेदका ग्रन्थहरूमा चर्चा गरेको छ हजारौँ हजार वर्ष पहिले। समाग्नि समधातुश्च समदोष मलक्रिया प्रसन्नात्मेन्द्रिय मनः स्वास्थ्य इत्य विधीयते। स्वास्थ्यको परिभाषा के त? समाग्नि समधातुश्च, शरीरमा अग्निको स्थिति भनेको जठराग्नि, शरीरको तापमान सन्तुलित छ, शरीरको तापमान सन्तुलित छ। यसका साथसाथै तपाईँको अग्नि पाचन तन्त्र ठिक छ, जठराग्नि ठिक छ र शरीरको सम्पूर्ण सप्तधातु नवद्वारहरू र साथसाथै शरीरका सम्पूर्ण पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चप्राणले ठिकठाक काम गरिरहेका छन् भने समाग्नि त्यो अग्नि व्यवस्थित छ, धातुहरू तपाईँको शरीरमा रहेको धातुको स्थिति ठिक छ र मल आदि उत्सर्जन विसर्जन ठिक तरिकाले हुन्छ भने, पाचन तन्त्र ठिक छ भने जति पनि शरीरभित्रको जति पनि मल छ त्यो व्यवस्थित रूपमा निक्लिन्छ भने, त्यो मल क्रिया पनि व्यवस्थित छ भने यसका साथसाथै तपाईँको शरीर प्रसन्न छ। प्रसन्नात्मेन्द्रिय मनः, इन्द्रियहरू ठिकठाक छन् र मन प्रसन्न छ भने स्वास्थ्य इत्य विधीयते। यो स्वास्थ्यको लक्षण हो। कस्तो दिव्य छ। स्वास्थ्य व्यक्तिको लक्षण यही हो। तपाईँ मन पनि प्रसन्न हुनु पर्यो, शरीरका सारा अङ्ग प्रत्यङ्गले ठिक समयमा पाचन तन्त्रले काम गर्नु पर्यो, शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गले ठिक काम गर्नु पर्यो। यही हो स्वास्थ्य व्यक्तिको स्वास्थ्य लक्षण। पछिल्लो समय वास्तुशास्त्र र स्वास्थ्यको सम्बन्ध, ज्योतिषशास्त्र र स्वास्थ्यको सम्बन्धमा व्यापक चर्चाहरू हुन थालेको छ। एस्ट्रो हेल्थ भनेर स्वास्थ्य र ज्योतिष, स्वास्थ्य र वास्तु, यसरी विशेष गरेर समन्वयात्मक अध्ययन भइरहेको छ। यसै सन्दर्भमा आज हामीले हस्पिटलको वास्तु, चिकित्सालयको वास्तुको विषयमा हामी चर्चा गर्नेछौँ। स्वास्थ्यको लक्षण त भयो, तर स्वास्थ्यको लागि अन्य विविध पक्षहरू छन्। अन्न वै प्राणाः भनेर भनिन्छ, अन्न नै प्राण हो भनेर भनियो। यदि अन्न व्यवस्थित रूपमा पाचन तन्त्र ठिक छैन, अन्न पच्दैन तपाईँको भने त्यो प्राण तपाईँको अस्तव्यस्त हुन्छ। अन्न वै प्राणाः भनेर भनिएको छ। अन्न बिना, अन्न जल र वायु बिना शरीर सञ्चालन हुन सक्दैन। अन्न आवश्यक छ, वायु श्वास प्रश्वासको गति व्यवस्थित हुन आवश्यक छ र साथसाथै जल तपाईँको जीवनमा आवश्यक छ। सन्तुलित आहार, सन्तुलित विचार, सन्तुलित भोजन, यो समग्रमा मानिस स्वास्थ्य व्यक्तिको लक्षण हो। तर यतिले मात्र पुग्दैन। वास्तुशास्त्र, विशेष गरेर वास्तुशास्त्रमा हस्पिटल र चिकित्सालयको जुन वास्तुशास्त्र छ त्यसमा सबभन्दा पहिले भूमिको परीक्षण, माटोको अवस्था कस्तो छ, त्यो माटो चिकित्सा क्षेत्रमा काम गर्नेहरूको लागि हस्पिटल, औषधि बनाउने फ्याक्ट्री, कल कारखाना निर्माणको लागि औषधि जहाँ म्यानुफ्याक्चरिङ गरिन्छ अथवा औषधि जहाँ निर्माण गरिन्छ त्यसको वास्तु, त्यसको ऊर्जाको सन्तुलन, यसका साथसाथै जहाँ तपाईँले हस्पिटल बनाउँदै हुनुहुन्छ, बनाइसक्नुभयो, बनाउने क्रममा हुनुहुन्छ, अब कुन परिस्थितिमा हुनुहुन्छ त्यसको सन्दर्भ पनि यहाँ जोडिएर आउँछ दर्शकवृन्द। त्यस कारणले यो स्वास्थ्यको क्षेत्रमा काम गर्नको लागि वास्तुशास्त्रीय दृष्टिकोणबाट त्यो भूमिको परीक्षण पहिलो आवश्यकता हो र त्यो माटो तपाईँको लागि यदि कुनै पनि हस्पिटल बनाउँदै हुनुहुन्छ अथवा तपाईँले औषधि पसल खोल्दै हुनुहुन्छ अथवा तपाईँले औषधि निर्माणको लागि कुनै कार्य गर्दै हुनुहुन्छ अथवा स्वास्थ्यसँग सम्बन्धित कुनै पनि उपकरण निर्माण गर्ने, सामग्रीहरू निर्माण गर्ने क्षेत्र हो, कुन प्रकारको काम हो त्यही तस सम्बन्धित त्यो जुन कार्य छ त्यो कार्यसँग सम्बन्धित माटोको रङ, रूप, स्वाद, सुगन्ध अति आवश्यक छ, त्यसको परीक्षण आवश्यक छ। यसका साथसाथै भूमि परीक्षणपछि अर्को सन्दर्भ आउँछ, दिशाका आधारमा पूर्व, पश्चिम, उत्तर, दक्षिण दिशाको आधारमा कतापट्टि फर्काएर राख्ने र त्यसले तपाईँलाई सफलता, असफलता, त्यसमा सम्मान अथवा जस अपजस के प्राप्त गर्न सकिन्छ त्यस दिशाको आधारमा पनि त्यसको प्रभाव हुन्छ। यसका साथसाथै अब आयो त्यो भित्रको आन्तरिक सजावट, बनावट र हस्पिटल को भित्र चिकित्सालयको भित्री भागहरू तपाईँ पढाउँदै हुनुहुन्छ, कलेज खोल्दै हुनुहुन्छ, युनिभर्सिटी खोल्दै हुनुहुन्छ, अथवा तपाईँले शिक्षासँग सम्बन्धित विशेष डाक्टरलाई पढाउने, नर्सलाई पढाउने अथवा त्यहाँ कुन प्रकारको काम गर्दै हुनुहुन्छ त्यसमा वास्तुको व्यवस्थापन मिलेको छैन भनेदेखि त्यहाँ तपाईँले त्यो काम गर्नै सक्नुहुन्न। धेरै समस्याहरू आउँछन्, वाद विवाद, अशान्ति, तनाव, द्वन्द्व, झगडा, झन्झट, विभिन्न प्रकारका बाधा अडचनहरू आउँछन्। यदि तपाईँ शिक्षासँग सम्बन्धित काम गर्दै हुनुहुन्छ तत्सम्बन्धित काम आवश्यक छ। त्यसको निर्माण पनि यदि शिक्षा प्रदान गर्ने क्षेत्रका लागि विश्वविद्यालय, विद्यापीठ, युनिभर्सिटी के बनाउँदै हुनुहुन्छ त्यो जुन क्रम छ त्यो क्रम त्यहाँ आवश्यक छ। तसर्थ त्यो स्कुल अथवा कलेज अथवा क्याम्पसहरू अथवा युनिभर्सिटी जे बनाए पनि तपाईँको लागि वास्तु महत्त्वपूर्ण हुन्छ, त्यो दिशाका आधारमा, यसका साथसाथै त्यसका सम्पूर्ण अवयवका आधारमा। यसका साथसाथै अब विद्यार्थीहरू पढ्दाखेरि कता फर्केर पढ्ने, कुन दिशातिर फर्केर पढाउने र त्यहाँ राखिने जति पनि भौतिक सामग्रीहरू छन् कसरी व्यवस्थित गर्ने, त्यो तपाईँको हस्पिटलको नाम अथवा तपाईँको औषधिसँग सम्बन्धित नाम र तपाईँको राशिसँग कलेज अथवा औषधि पसलदेखि लिएर तपाईँ विश्वविद्यालयसम्म जे बनाउँदै हुनुहुन्छ तपाईँको लागि, तपाईँको कम्पनीको लागि, तपाईँ ग्रुपको लागि त्यहाँ सहभागी व्यक्तिहरू जुन प्रमुख लगानीकर्ताहरू हुनुहुन्छ ती लगानीकर्ताहरूको राशि, नक्षत्र, योग, करण, मुहूर्त, लग्न, भाग्य, कर्म सारा आयामहरूको गणना आवश्यक छ। उनीहरूको जीवन, उनीहरूको जीवनका सारा आधारहरू। यसका साथसाथै त्यो एउटा सन्दर्भ हो, राशि नक्षत्र अनुसार त्यो भूमि ठिक छ कि छैन, यसका साथै नक्षत्र अनुसार त्यो नाम, त्यो कम्पनीको नाम ठिक छ कि छैन, यसका साथसाथै त्यो कम्पनीबाट परिणाम कसरी निकाल्न सकिन्छ यो सन्दर्भ। यसका साथै अर्को सम्बन्ध राशिको आधारमा, नक्षत्रको आधारमा त्योसँग तपाईँको शत्रु मित्र समभाव के छ त्यो कम्पनीसँग, त्यो जुन तपाईँले नाम राख्दै हुनुहुन्छ, नाम नयाँ सुरु गर्दै हुनुहुन्छ भने त्यो कम्पनीसँग तपाईँको राशि नक्षत्रको सन्तुलन मिलेको छ कि छैन यो सन्दर्भ। यसका साथसाथै दोस्रो, त्यो नामको अक्षर अनुसार त्यसको राशि हुन्छ। जसरी मानिसको जन्मदा जन्म नक्षत्र अनुसार राशि हुन्छ, नक्षत्र हुन्छ, लग्न हुन्छ, सम्पूर्ण भूत भविष्य वर्तमानको सम्बन्ध जोडिएको हुन्छ। त्यस्तै गरेर त्यो कम्पनी निर्माण गर्दा त्यो विश्वविद्यालयको अथवा विद्यापीठको अथवा कुनै पनि क्षेत्रको शिक्षा चिकित्सासँग सम्बन्धित काम गर्ने कुनै पनि कार्य छ भने त्यसको निवारण गर्ने जो जुन दिन त्यो कम्पनीको, त्यो बिल्डिङको, त्यो जुन भवनको शिलान्यास गरिन्छ त्यसको जन्म मानिन्छ। शिलान्यासपछि त्यो जन्मकुण्डली निर्माण हुन्छ त्यसको, त्यो भौतिकको पनि। त्यसपछि त्यो लग्न, नक्षत्र, मुहूर्तहरू कुन स्थितिमा छन्, यसका साथसाथ सुरुदेखि यदि कुनै पनि काम गर्दै हुनुहुन्छ भने सबभन्दा पहिले त्यो लग्न, नक्षत्र र साथसाथै त्यो कम्पनीको त्यो जन्मकुण्डली, यसपछि त्यहाँ सहभागी व्यक्तिहरू, लगानीकर्ताहरूको नाम, नक्षत्र, यो सन्दर्भ। यसका साथसाथै अब आयो अर्को प्रभाव, त्यसपछि कुन ठाउँमा कस्तो स्थितिमा कुन प्रकारको माटो रङ रूपमा बनाउने र कता फर्के कुन प्रकृतिको आकृतिको बिल्डिङ बनाउने त्यो सन्दर्भ। यस कारणले गर्दा यो सन्दर्भको चर्चा त हामी गर्नेछौँ। एकजनाले दर्शक पनि प्रत्यक्ष संवादमा आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्कार,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म अर्घाखाँचीबाट दुर्गा सेजवाल।
अर्घाखाँचीबाट दुर्गा श्रीवालजी, भन्नुहोस् अर्घाखाँचीबाट अनि के छ तपाईँको प्रश्न, के छ?
सर मेरो यो घरको बारेमा खास हामी यहाँ छौँ, हाम्रो परिवार हामी छौँ। कहिले सपनादेखि नै उल्टा सिधा यताउति हुने त्यही भएर घरको बारेमा यसो बताइदिनुहुन्छ कि भनेर यसो सोधेको छ।
ए अब तपाईँको घरको बारेमा सोध्न चाहनुहुन्छ अर्घाखाँचीबाट र साथसाथै अब तपाईँको घरको बनावटको बारेमा म तपाईँलाई केही प्रश्नहरू सोध्छु, त्यसको तपाईँले बुझेअनुसार उत्तर दिनुहोला। जसरी तपाईँ घर कता फर्किया छ?
घर मेरो पूर्वतिर फर्किएको छ सर।
घर पूर्व फर्किया छ। भान्सा कता छ?
भान्सा सर, भान्सा उत्तर छ सर,
उत्तर पूर्वमा भान्सा छ कि उत्तर पश्चिममा छ?
उत्तर पश्चिममा छ सर।
कता फर्केर पकाउनुहुन्छ?
उत्तर पश्चिम फर्केर आउँदा तपाईँको यो पूर्व पश्चिम उत्तर दक्षिण साइडमा छ।
हो, समस्या के छ, चुलो जहिले पनि पकाउँदाखेरि दक्षिणतिर फर्काएर पकायो भने, दक्षिणतिर मुख गरेर चुलो पकायो, भान्सा पकायो भने त्यो पितृ र यमको दिशातिर पर्छ।
हजुर
त्यस कारणले त्यो भोजन गर्ने व्यक्तिहरूको सपना बिग्रिने, मन अशान्ति हुने, छटपटी बढ्ने, अस्थिरता हुने हुन्छ, सपना बिग्रिने हुन्छ।
हजुर हजुर
त्यस कारणले चुलोलाई पुरो फर्केर पकाउने बनाउनुहोस् पहिलो कुरा है।
हजुर हजुर
दक्षिणतिर अनुहार गरेर पकाउँदाखेरि चुलोमा त्यो चाहिँ वास्तुको दोष लाग्छ। त्यस कारणले गर्दा त्यहाँ तपाईँको सपना बिग्रिने, घरमा बिमारी, त्यो भोजन गरिसकेका मानिसहरूमा आपस एक आपसमा अन्तर्कलह हुने, साथसाथै मन अशान्त हुने, घरमा कुरा नमिल्ने, परिवारभित्र कुरा सल्लाह नमिल्ने इत्यादि हुन्छ एउटा सन्दर्भ।
हजुर।
दोस्रो कुरो, यदि शौचालय तपाईँको उत्तर पूर्वमा छ भने पनि त्यो समस्या आउँछ। दोस्रो कुरा टोयलेट, शौचालय पनि तपाईँको उत्तर पूर्वमा छ भने समस्या आउँछ। र तेस्रो कुरा के छ भने तपाईँ सुत्दाखेरि दुर्गाजी, तपाईँ सुत्दाखेरि चाहिँ जस्तै सिरान तपाईँ पूर्व, दक्षिण, उत्तर पूर्व कतापट्टि छ तपाईँको?
मेरो सिरान पूर्वतिर छ सर।
पूर्वतिर शौचालय त छैन नि?
छैन, पूर्वतिर शौचालय छैन।
शौचालय छैन। माथि सुत्दाखेरि बिमहरू पनि छ कि छैन माथि शिरमा?
के भन्नु सर?
बिम हुन्छ नि, बिम, जसरी तपाईँ पक्का पहाडे घर हो या कच्चा घर हो, के हो, छाने शैली घर हो या पक्का घर हो?
हजुर हजुर हजुर, पक्कै घर सर।
पक्का घर हो भने बिम छ कि छैन तपाईँको सुत्दाखेरि माथिपट्टि, टाउकोपट्टि, खुट्टापट्टि, ढाडपट्टि अथवा छातीपट्टि कतै पनि बिम पर्छ भनेदेखि त्यसले पनि सपना बिग्रिने हुन्छ।
हजुर, बिम त छ सर।
बिम छ होइन तपाईँको ठ्याक्कै माथिपट्टि बिम त हुन्छ नि घरमा अवश्य हुन्छ, तर तपाईँको बेडमाथि ठिक्कै सुत्दाखेरि बेडमाथि बिम पर्छै पर्दैन?
हजुर, पर्छ सर, पर्छ।
हो, त्यो बेडमाथि त्यसलाई त्यो तामाको तार वरदेखि परसम्म तामाको तार तपाईँले बाँधिदिने बिममा है।
हजुर सर, हजुर
तामाको तार दुई लाइन तामाको तार बाँधिदिनु भने त्यसको असर जुन हुन्छ तामाको तारले घटाउँछ।
हजुर गुरुजी।
बिम मुनि अथवा दलिन मुनि त्यस्तो ठाउँमा सुत्दाखेरि चाहिँ समस्या आउँछ। त्यस कारणले गर्दा त्यो बिममा चाहिँ तामा तार बाँधिदियो भने त्यसको असर घट्छ, पहिलो कुरा। दोस्रो कुरा, एकपल्ट घरमा वास्तु शान्ति गराउनु होला तपाईँले। घरमा एकपल्ट वास्तु शान्ति राम्ररी गराउने, गुरुहरूलाई बोलाएर, विद्वान गुरुहरूलाई बोलाएर वास्तु शान्ति गराउने, अनि खिर पकाएर कुललाई, कुलदेवतालाई, साथसाथै वास्तु पुरुषलाई, अन्य त्यहाँ स्थानीय देवताहरूलाई हवन गर्ने, सम्झेर हवन गर्ने।
हजुर हजुर हजुर
त्यो खिरको हवन गरेपछि घृत मिश्रित र तिल मिलाएर यदि हवन गर्यो भनेदेखि वास्तुको अनिष्ट केही दोष छ भने पनि त्यो जान्छ भनेर भनिएको छ। वास्तुको मन्त्रले, वास्तुस्पति आदि गरेको मन्त्रले र वास्तु पूजन व्यवस्थित रूपमा गर्नुभयो भने त्यो तपाईँको समस्या समाधान भएर जान्छ।
हजुर।
अरू केही प्रश्न?
अरू प्रश्न त सर त्यही जो थियो, कस्तो के हुन्छ, कसो गर्दा के होला भन्ने, सपना उल्टा सिधा देखिने, अनि खास राम्रो पनि नहुने यताउति।
हजुर
मैले सरकारी जागिर गरेर रिटायर त भएँ होइन सर, मनले चिताएको नपुग्ने गर्दा घरबाट हो कि भन्ने, अनि दिगा बासा सम्बन्धी पनि यसो हानि भइराख्ने, कहिले मर्ने कहिले के हुने।
हजुर। ए गाई बस्तु, यदि गाई बस्तु चाहिँ तपाईँको गाउँ, नेपाल त गाउँ गाउँले बनेको देश हो होइन, गाउँ गाउँ धेरै छ। त्यस कारणले के गर्नु पर्यो भने तपाईँले चाहिँ त्यो जुन घरमा रुद्री गरिन्छ, रुद्राभिषेक गरिन्छ, रुद्राभिषेक भगवान शिवको व्यवस्थित रूपमा रुद्राभिषेक गर्ने, रोग शान्ति कुशोदकै भनेर भन्छ।
हजुर गुरुजी। हजुर हजुर
रोग यदि छ भने कुशको जल डुबाएर त्यो जलले, शुद्ध जलले, कुनै नदी अथवा कुनै पनि पवित्र नदीको सङ्गमको जल ल्याएर अथवा पँधेरो धारो इत्यादि हुन्छ नि, त्यता पहाडतिर त प्रशस्तै पाइन्छ, खोल्साबाट जल ल्याएर त्यसमा कुश भिजाएर त्यसले रुद्राभिषेक गर्ने, रोग शान्ति कुशोदकै।
हजुर
कुशको जलले यदि भगवान रुद्रको अभिषेक गर्यो भनेदेखि त्यो रोग शान्ति हुन्छ। र पशु चौपाए मर्ने इत्यादि छ भने पनि त्यो जल जुन रुद्री गरेको जल हुन्छ नि, रुद्राभिषेक गरिसकेको जल, त्यो जल पशु चौपाएको जति पनि छन् तपाईँ गोठमा सबैतिर छर्किदिने त्यो जल, त्यो निर्मालले भनिन्छ।
हजुर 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 हजुर
त्यो छरिदिइसकेपछि त्यहाँ पशु चौपाए रुद्र शक्तिले, रुद्र भनेको त भगवान साक्षात् रुद्र स्वरूप भगवान शिव जो गौरक्षक मानिन्छ, यो गोर्खाको देश हो नि, त्यो गोर्खालीहरूको देश हो, गोरक्षाको देश हो।
हजुर हजुर
त्यस कारणले गोरखनाथलाई सम्झेर त्यहाँ एउटा आकृति, अब त लक्ष्मी पूजा आउँदैछ, अब तिहार आउँदै नै छ, अब त्योभन्दा पहिले एउटा राम्रो समय पारेर तपाईँले यो कार्तिक मङ्सिर जहिले सक्नुहुन्छ राम्रो रुद्री हवन जुर्ने दिन पारेर अनि रुद्री गरेर त्यो जल चाहिँ घरभरि छर्किदिने, साथसाथै गोठमा पनि छर्किनु भने त्यो गोधन पशुधन भनेर भनिन्छ, यदि मर्ने छ समस्या छ भने त्यो ठिक भएर जान्छ।
हजुर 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 गुरुजी हजुर। अनि हजुर सब मैले हजुरलाई एउटा भन्न चाहन्छु।
हजुर
अनि यो हाम्रो जस्तै पहिले वासुदान भन्नुभयो गर्दाखेरि हाम्रो कुलमा खिर पकाउन हुन्न, यो खिरको लागि अरू दोस्रो केही पकाएर होला सर?
हजुर। होइन, ती खिर पकाएर होम गरिँदैन तपाईँको परिवारमा। तपाईँ के खनाल के भन्नुभयो? दुर्गा सिलवाल।
हामी सेलवाल, सिजवाल।
सिलवाल भने कुलदेवता मस्ट खिर पकाएर हवन गरिन्न भने त्यसको विकल्प तिलको आधा जौ, जौको आधा तिलको आधा जौ है, सुन्नुहोस्, तिलको आधा जौ, जौको आधा चाहिँ चामल, साथसाथै विभिन्न प्रकारका जडीबुटी औषधिहरू मिलाएर हवन गर्ने, विभिन्न त्यसमा हवन गर्न सकिन्छ।
अच्छा, हजुर हजुर
र विशेष गरेर हाम्रो परम्परा के छ भने होम गर्ने जुन परम्परामा सबै दर्शकहरूलाई पनि यो उपयोगी हुन सक्छ। कहिले पनि हवन गर्दाखेरि विभिन्न प्रकारका औषधीय द्रव्यहरू मिलाउनु पर्ने हुन्छ।
हजुर
राष्ट्र योगी नरहरिनाथले लगभग धेरै कोटी होमहरू गर्नुभयो। तपाईँले सायद त्यो पनि, तपाईँ अलि पुरानै मान्छे हुनुहुन्छ जस्तो लाग्छ र रिटायर भइसकेपछि त्यो उहाँले यज्ञ गराउनुहुन्थ्यो।
हजुर, म पुरानो मान्छे, म 50-54 वर्ष भइसकेँ।
त्यही त त्यस कारणले गर्दा यो योगीजीले पनि ठुलो यो देशमा चाहिँ यज्ञ संस्कृतिलाई उहाँले विस्तार गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि यज्ञको संस्कृतिमा पहाडतिर त विभिन्न प्रकारका औषधीय गुण द्रव्य भएका वनस्पतिहरू पाइन्छन्।
हजुर
त्यो वनस्पतिहरू ल्याएर त्यसपछि हवन गर्न सकिन्छ।
हजुर हजुर हजुर
त्यसका तर हामीले अन्नको मात्रा मिलाउँदा चाहिँ जौ, जसरी तपाईँले जौ चाहिँ 2 किलो जौ चाहिँ सबभन्दा मध्यम उसमा हाल्नुपर्छ, सबभन्दा धेरै तिल हुनुपर्छ। तिलाधिक्य भवेत् स्त्री भनेर भनिन्छ।
हजुर हजुर
हवन गर्दाखेरि तिल यदि धेरै भयो भनेदेखि लक्ष्मीको वृद्धि हुन्छ। यदि जौ धेरै भयो, त्यो हवन सामग्री मिलाउँदाखेरि जौको मात्रा धेरै भयो भने जेवा भवेत् दरिद्र, विशेष गरेर कष्ट हुन्छ।
हजुर हजुर हजुर
जौ धेर पऱ्यो भने कष्ट हुन्छ। यदि चामल धेर पऱ्यो हवन गर्दा चामलको मात्रा बढी छ भनेदेखि अरू अरू सामग्रीको मात्रामा चामलको मात्रा बढी छ भने त्यो दरिद्रता आउँछ।
हजुर हजुर हजुर
त्यस कारणले एवाधिक्य भवेत् व्याधि भनेर भनिएको छ।
हजुर हजुर हजुर
जौ धेर भयो भने व्याधि हुन्छ, तिल धेर भयो, सबभन्दा धेरै तिल, जसरी 5 माना तिल हाल्नु भने त्यसको आधा जौ हाल्ने, त्यसको आधा चामल हाल्ने, त्यसपछि विभिन्न प्रकारका औषधीय गुणहरू मिलाएर तपाईँले हवन गरिदिनु भने कुलदेवताको हवन पनि हुन्छ, वास्तुको हवन पनि हुन्छ।
हजुर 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 हजुर
अरू केही प्रश्न?
हजुर।
हजुर,
अरू त हजुरलाई के थियो गुरुजी?
धन्यवाद। तपाईँलाई अर्घाँचीबाट फोन गर्नुभयो। अब त्यतापट्टि भूकम्पको झट्का त आएन नि त्यतातिर, होइन?
नमस्कार।
हजुर, यस कारणले हामीले ध्यान दिनु के छ भने अहिले प्राकृतिक विपत्ति हुने समय चलिरहेको छ र यस कारणले गर्दाखेरि हामीले यो ध्यान दिनुपर्छ। तपाईँलाई हामी धन्यवाद भन्न चाहन्छौँ। दर्शकवृन्द, उहाँलाई हामी धन्यवाद भन्छौँ। अर्घाँचीबाट एकजना दर्शक हुनुहुन्थ्यो र वास्तुसँग सम्बन्धित उहाँको जिज्ञासा थियो। यो यज्ञ संस्कृतिको जुन विकास छ, यो देश गुरु गोरक्षनाथको देश हो। यो देशको संस्कृति परम्परा यज्ञमय संस्कृति हो। यज्ञ संस्कृतिको हामीले पुनर्जागरण गर्ने मान्छेमा सात्विक वृत्ति बढ्छ। सात्विक वृत्ति बढेपछि देशमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ। जब आसुरी राक्षसी संस्कृतिको विकास भयो भने मानिसमा दुःखै दुःख हुन्छ, कष्टै कष्ट हुन्छ। त्यस कारणले दैत्य दानव आसुर यस्तो संस्कृतिको विकास हामीले चाहेका छैनौँ। हामीले चाहेको भनेको दैविक संस्कृतिको विकास, सात्विक प्रवृत्तिको विकास, सबैको कल्याण चाहने, सर्वे भवन्तु संस्कृति, सर्वे भवन्तु सबै सुखी हुन् भन्ने संस्कृतिको विकास नै यज्ञ संस्कृति हो। यस कारणले यो विषयको चर्चाका साथसाथै सनातन संस्कृति पनि त्यही हो। यससाथै हामी हस्पिटलको वास्तुको सम्बन्धमा चर्चा गर्दैथ्यौँ दर्शकवृन्द। हामीले बाहिरी बनावटको बारेमा चर्चा गर्दैथ्यौँ। अहिले एउटा नक्सा, यसमा हामीले जसरी आन्तरिक, जसरी कुनै पनि चिकित्सालयको आन्तरिक बनावटको सम्बन्धमा कस्तो हुनुपर्छ भन्ने कुरा त त्यसको डिजाइन नक्साङ्कन गरेर गर्न सकिन्छ। एउटा हामीले नक्सा हामीले यहाँहरूलाई प्रेषित गर्छौँ। यो नक्साको आधारमा यसको बनावट, जसरी चिकित्सालयभित्र बिमारी आइपुग्यो इमर्जेन्सीको, त्यहाँ इमर्जेन्सीमा राखिएका बेडहरूलाई कता फर्काएर राख्ने, कुन दिशातिर फर्काएर, पूर्वतिर, पश्चिमतिर, दक्षिणतिर, उत्तरतिर, कतातिर फर्काएर राख्ने भन्ने सन्दर्भको यहाँ एउटा यो तपाईँहरूलाई जसरी बनावटको सन्दर्भमा हामी यहाँ चर्चा गर्दैछौँ। जसरी कुनै पनि व्यक्ति बिमारी भएर आयो भनेदेखि त्यो इमर्जेन्सी जहाँ आकस्मिक रूपमा कुनै प्रकारको रोग व्याधि लागेर आएको छ, एकदम बिमारी एकदमै सिरियस छ, समस्या छ भने त्यो आउने बित्तिकै त्यसको सिरान यदि दक्षिणपट्टि राखेर तपाईँले त्यसलाई इमर्जेन्सीमा उपचार गर्न थाल्नु भने त्यो उपचार छिटो प्राप्त गर्न सक्छ। दक्षिण र पूर्व दुईटा दिशातिर त्यो आउने सुरुमै इमर्जेन्सीमा आउने बिमारीलाई दक्षिण या पूर्वपट्टि सिरान पारेर उसलाई सुताउने, त्यसपछि उसलाई चाहिने जति पनि आवश्यक औषधिहरू दिने। त्यसमा चाहिने भनेको सलाइन पानी चाहियो, आधुनिक चिकित्सा विज्ञानले बताएअनुसार त्यसमा चाहियो विभिन्न प्रकार इसिजी मेसिन चाहियो। त्यसपछि उसको मुटुको स्थिति के छ, शरीरको बनावट के छ, अक्सिजनको मात्रा के छ, उसको शरीरका एक एक अङ्ग प्रत्यङ्गहरूले काम गरेका छन् कि छैनन्, त्यसलाई नाप्नको लागि सबभन्दा पहिले त रक्तको स्थिति, रगतबाट परीक्षण गर्ने विधि हुन्छ, एउटा चाहिँ एक्सरे गरेर गरिने विधि हुन्छ। ती सामग्रीहरूलाई पनि विशेष गरेर डाक्टरले काम गर्दाखेरि पूर्वतिर सिरान गरेर सुत्दाखेरि त डाक्टरको अनुहार उत्तरपट्टि हुन्छ, त्यो धेरै राम्रो मानिन्छ। चिकित्सकले तुरुन्त त्यो विषयमा ध्यान दिनुपर्ने हुन्छ। औषधि उपचार सामानको स्टोर, त्यहाँ राखेको औषधिहरूको व्यवस्थापन पनि दक्षिणपट्टिको भित्तामा राख्यो भनेदेखि भारी सामानहरू जसरी यहाँ अहिले देखाइएको छ, यो पूर्वपट्टि सिरान गरेको व्यक्ति यहाँ सुतेको छ, सुत्छ अथवा यहाँ आयो, आइसकेपछि उसको दक्षिणपट्टिको भित्तामा चाहिँ के राखियो भन्दाखेरि यहाँ चाहिँ औषधिहरू तपाईँको चाहिएको आवश्यक औषधिहरू बाहिरबाट किनेर ल्याउनु पर्ने जे भए पनि यहाँ राखिने औषधिहरू राख्यो। यसको साथसाथै अन्य सामग्रीहरू राख्दाखेरि सामान्य भित्री रूपमा बनावट गर्दाखेरि सानो एउटा चाहिँ तपाईँलाई एउटा आवश्यक अक्सिजन दिने प्लान्टहरू, इन्डोर प्लान्टहरू, कुनै न कुनै प्रकारको एउटा इन्डोर प्लान्ट चाहिँ इमर्जेन्सी रुममा तपाईँले राख्नुपर्ने छ। एउटा, दुईवटा, तिनवटा जति राख्न सकिन्छ त्यसले त्यहाँको वातावरणलाई शुद्ध बनाउँछ। तपाईँले पाइपबाट अथवा कुनै मेसिनबाट अक्सिजन त दिनुहुन्छ, तर यदि त्यसका साथसाथै त्यो कोठाको पनि व्यवस्थित रूपमा बिमारीलाई त तपाईँ अक्सिजन तपाईँले दिनुहुन्छ, तर स्लाइन पनि दिनुहोला, तर त्यहाँ बस्ने जति डक्टर हुनुहुन्छ, त्यहाँ नर्सहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ उहाँलाई पनि शुद्ध अक्सिजन चाहियो। त्यस कारण त्यो कोठो गुममा परेको हुनु भएन। त्यहाँ जुन प्राणदायिनी शक्ति प्रदान गर्ने वनस्पतिहरू त्यहाँ रोप्नुपर्ने हुन्छ। इन्डोर प्लान्टको रूपमा, आन्तरिक सजावटको रूपमा राख्नु भने त्यसको सकारात्मक ऊर्जा त्यहाँ प्रभाव हुन्छ, प्रवाहित हुन्छ। त्यस कारणले यो एउटा सन्दर्भ आवश्यक छ। यसका साथसाथै यो क्रमलाई हामी निरन्तरता दिने नै छौँ। दर्शकवृन्द, एउटा छोटो विश्रामको सम्मुख आइसकेको छु, विश्रामपछि पुनः आउने नै छु। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी हस्पिटलसँग सम्बन्धित आन्तरिक सजावटको सम्बन्धी साथसाथै चिकित्सालयमा राखिनुपर्ने सामग्रीहरूको सम्बन्धमा चर्चा गरेका थियौँ वास्तुशास्त्रीय दृष्टिकोणबाट। यसका साथसाथै कोही बिमारी आइसकेपछि उसलाई चाहिने औषधि उपचार, साथसाथै त्यहाँ चाहिने आवश्यक औषधिहरूको व्यवस्थापन, यसका साथसाथै उसलाई कुन प्रकृतिको ज्वरो प्रकोप हो अथवा आकस्मिक दुर्घटना भएर शरीरको कुनै अङ्गभङ्गमा कुनै समस्या छ अथवा कुन प्रकारको बिमारी हो, त्यो प्रकारको बिमारीलाई पहिले त निश्चित गर्नु पर्यो कि कुन प्रकारको बिमारी लागेको छ। असाध्य बिमारी हो अथवा सरुवा रोगसँग सम्बन्धित हो, भाइरस ब्याक्टेरियाको सङ्क्रमण हो अथवा कुन प्रकारको हो, त्यो पहिले त्यसको वर्गीकरण गर्ने। वर्गीकरण गरिसकेपछि त्यसका साथसाथै अब त्यसलाई अपरेसन गर्नु पर्यो, सर्जरी गर्न आवश्यक छ भने त्यसअनुसार अब सामग्रीहरूलाई कसरी राख्ने त। एउटा अर्को चित्र तपाईँहरू सामने हामी प्रेषित गर्दैछौँ। त्यो सर्जरी गर्नु पर्यो भने कसरी राख्ने त बिमारीलाई, जसरी त्यहाँ एक्सरे गर्नु पर्यो, साथसाथै त्यहाँ राख्नु पर्यो भने भारी मेसिनहरू, जसरी यो भारी मेसिन दक्षिणपट्टि छ, भारी मेसिन दक्षिणपट्टि छ, जसरी यहाँ नसासँग सम्बन्धित, हड्डीसँग सम्बन्धित कुनै पनि समस्या छ भनेदेखि उसलाई यो जुन एमआरआई गरिन्छ, यो शरीरको आन्तरिक रूपमा बनावट गर्दाखेरि यो व्यक्ति सुत्दाखेरि कता सिरान गरेर सुत्ने त पश्चिमपट्टि सिरान गरेर पूर्वपट्टि, पश्चिमबाट बिस्तारै यसलाई पूर्वपट्टि यो भित्र मेसिनभित्र राख्नुपर्ने हुन्छ। मेसिनभित्र राखेर यो मानिस जुन यहाँ डक्टर बस्नुपर्ने हुन्छ उत्तर फर्केर बस्ने। त्यो उत्तर फर्केर बस्दाखेरि यो स्थिति के हुन्छ भने यो मेसिन दक्षिण पूर्वमा आग्नेय कोणमा छ, यहाँ विद्युतको प्रयोग अत्यन्तै धेरै हुन्छ, व्यक्तिलाई यहाँ सुताइएको छ। साथसाथै यस्तो स्थितिमा त्यो भित्र राख्दाखेरि उसले सिरान पश्चिम गरेर पूर्वतिर भयो भनेदेखि यसले पूर्वतिर खुट्टा भने छिटोभन्दा धेरै सूर्यको सकारात्मक ऊर्जाले उसलाई सक्रिय बनाउँदछ। सक्रिय बनाइसकेपछि त्यो व्यक्तिको शारीरिक अङ्ग प्रत्यङ्गहरूको राम्ररी तपाईँले भिजुलाइज पनि गर्न सक्नुहुन्छ, बिमारी छिटो पत्ता लगाउन पनि सहयोग हुन्छ र डाक्टर बस्दाखेरि उत्तर फर्केर बस्नुपर्ने हुन्छ। अब आयो अर्को सन्दर्भ। यसको साथसाथै अब एक्सरे मेसिन राख्नु पर्यो भनेदेखि यो चिकित्सक साथसाथै त्यहाँ जुन व्यक्ति हुन्छ, विशेषज्ञ हुन्छन्, त्यो विशेषज्ञलाई त्यो दक्षिणपट्टि सिरान गरेर यहाँ सुताउनु पर्ने हुन्छ। दक्षिणपट्टि सिरान गरेर उत्तरपट्टि खुट्टा गरेर सुताएर त्यसलाई विशेष गरेर त्यो स्थितिमा उसको एक्सरे गर्यो भनेदेखि एक्सरे पनि राम्रो आउने भयो, एक्सरे त राम्रो आउँछै आउँछ, साथसाथै त्यो बिमारी पनि निश्चित रूपमा त्यसले पनि राहत अनुभूति गर्छ, किनकि एनर्जी प्रकृतिको ऊर्जाको सम्बन्धमा छ। त्यस कारणले यो स्थितिले हामीले यो मेसिनको बनावट अथवा सजावट मेसिन राख्दाखेरि पनि यसरी राख्नुपर्ने हुन्छ। यसको साथसाथै यो आयामबाट हामीले यो चिकित्सालयको आन्तरिक सजावटलाई यसरी मेसिनको व्यवस्थापन, एक्सरे मेसिन, एमआरआई मेसिन अथवा अन्य प्रकारका सामग्रीहरू जुन भारी सामग्रीहरू छन्, सर्जिकलका सामग्रीहरूलाई कसरी व्यवस्थित गर्ने त, त्यो व्यवस्थित गर्दा शरीरको आन्तरिक बनावट कस्तो छ, त्यसको मन बुद्धि चित्तको स्थिति के छ, मानिसको मानसिक अवस्था के छ, अथवा त्यो स्थितिलाई सम्पूर्ण रूपले मध्यनजर गरेर अनि मात्र चिकित्साको आरम्भ गर्नुपर्छ भनिएको छ। उसलाई समस्या छ, धेरै सुनिन्छ नि पछिल्लो समय, उसलाई भएको थियो, विशेष गरी पथरी भएको थियो, तर उसको खुट्टाको अपरेसन गरियो। यस्तो कारण के हो भन्दा त्यसको मूल कारण के हो भने त्यो ठाउँको वास्तु बिग्रेर हुन्छ, एउटा चाहिँ मनस्थिति लापरवाहीले हुन्छ, दोस्रो कुरा त्यहाँको नकारात्मक एनर्जीले मानिसको मस्तिष्कलाई भ्रमित बनाइदिन्छ।
त्यस कारणले दर्शकवृन्द, यो सामग्रीहरू राख्दा पनि, चिकित्सकीय सामग्री राख्दाखेरि पनि, यी भारी इक्विपमेन्टहरूलाई प्रयोग गर्दाखेरि पनि हामीले त्यो ध्यान दिनुपर्ने हुन्छ दर्शकवृन्द। यसका साथसाथै अन्य नक्साहरू पनि यहाँहरू सामने हामी प्रस्तुत गर्नेछौँ। अर्को सन्दर्भ छ वास्तुशास्त्रमा सामग्री राख्दाखेरि अथवा चिकित्सकले काम गर्दाखेरि पनि, बिमारीसँग कुरा गर्दाखेरि पनि पूर्व फर्केर या उत्तर फर्केर गऱ्यो भने त्यो प्रभावकारी हुन्छ। जसरी पूर्व फर्केर उत्तर फर्केर बिमारी हुनुहुन्छ र उत्तर फर्केर चाहिँ बिमारी बस्नु भएको छ भनेदेखि तपाईँको बसाइ पूर्व फर्केर छ भनेदेखि थाहा हुने हो। त्यस कारणले फर्काइ पनि चिकित्सक कता फर्केर बस्ने, पूर्व फर्केर, उत्तर फर्केर, दक्षिण फर्केर, कता फर्केर बस्ने र त्यस आधारमा त्यसको साज सजावट, हस्पिटलको आन्तरिक बनावट र साथसाथै त्यो चिकित्सकको कोठा व्यवस्थित हुनु पर्यो। त्यो यस्तो हुनु भएन कि त्यहाँ आउने व्यक्तिले आउने बित्तिकै अशान्तिको अनुभूति गरोस्। चिकित्सक पनि एउटा डाक्टर पनि एउटा मानिस हुन्, वैद्य चिकित्सक जे भए पनि उनको पनि बिहानदेखि बेलुकासम्म पुरै एकदमै दबावमा काम परेको हुन्छ। प्रत्येक एकै प्रकारका भिन्न भिन्न प्रकारका बिमारीहरू हेर्दा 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 मानिसको मानसिकता थकान हुन्छ। त्यस कारणले केही समय चिकित्सकले पनि आफूलाई पनि आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर यदि तपाईँ उत्साहित भएर, चिकित्सकको धर्म हुन्छ, डाक्टरको धर्म हुन्छ, उसले मदौरूसँग अथवा बिमारीसँग कसरी संवाद गर्ने त? आधा संवाद त के हुन्छ, डाक्टरसँग भेट्ने बित्तिकै आधा बिमारी त मन प्रसन्न हुन्छ कि यो डाक्टरले, यो चिकित्सकले अथवा यो वैद्यले गरेको उपचारले मलाई ठिक हुन्छ भन्ने उसले भावना लिने बित्तिकै आधा समस्या कम भएर जान्छ। यो मनोरोग अथवा वात पित्त कफ जनित जुन वातसँग सम्बन्धित, पित्तसँग सम्बन्धित, कफसँग सम्बन्धित यो तीन प्रकार धातुको असन्तुलनले हुने रोग, मनोरोग, सारा आन्तरिक रूपमा अथवा कुनै पनि भाइरस ब्याक्टेरियाबाट आगन्तुक रोग र शरीरभित्र रहने रोग, शरीरमा उत्पादन हुने र अर्को वंशानुगत रूपमा आउने रोग, रोगका विभिन्न आयामहरू छन्, विभिन्न कारणहरू हुन्छन्। कुन प्रकार रोग छ त्यस अनुसार उसलाई उपचार दिन सकिँदाखेरि त्यो प्रभावकारी हुन्छ। अर्को सन्दर्भ, अब उसलाई अपरेसन गर्नु पर्यो, कुनै असाध्य रोग लागेको छ, अपरेसन गर्नु, कुनै अङ्ग प्रत्यारोपण गर्नु पर्यो, ट्रान्सप्लान्ट गर्नु पर्यो। अहिले पछिल्लो समय त शरीरका अङ्गहरू ट्रान्सप्लान्ट हुन थालेका छन्। अङ्ग प्रत्यारोपण गर्दाखेरि त्यसलाई पुण्य मानिएको छ दर्शकवृन्द। अङ्ग प्रत्यारोपण पनि एउटा महत्त्वपूर्ण मानिएको छ। प्राचीन कालमा 3000 वर्ष पहिले आचार्य सुश्रुतले चरक संहिता आदि गरेका ग्रन्थहरूमा आचार्यहरूले नाकको सर्जरी पहिलो धरतीमा भएको थियो भनेर भनिन्छ। शरीरका अङ्ग प्रत्यङ्गहरूको 5000 वर्ष पहिले पनि त्यो शरीरको अङ्ग प्रत्यङ्गहरूको पनि के थियो भन्दा व्यवस्थित रूपमा शरीरको अङ्ग प्रत्यङ्गहरू व्यवस्थित रूपमा त्यो ट्रान्सप्लान्ट गरिन्थ्यो। यसका साथसाथै कृत्रिम गर्भाधान र प्राकृतिक गर्भाधानको सन्दर्भ पनि चर्चा छ पौराणिक ग्रन्थहरूमा। कृत्रिम गर्भाधानको सन्दर्भ र साथसाथै कृत्रिम गर्भाधानको पद्धति पनि प्राचीन छ। त्यससाथै अङ्गहरू पनि, कसै मृगौला बिग्रियो, मृगौला ट्रान्सप्लान्ट गर्नु पर्यो, मृगौला प्रत्यारोपण गर्नु पर्यो। सो कसैको मस्तिष्क, कोही मानिसको मस्तिष्क गतिशील छ तर शरीर कुनै अङ्ग चलेको छैन, मस्तिष्क पनि ट्रान्सप्लान्ट गर्न सकियो। आँखाको अहिले पछिल्लो आँखादानको एउटा ठुलो अभियान छ, ज्योति कमी तपाईँको हेर्ने दृष्टि कसैलाई दिएर जानुभयो भने धरतीमा त्यो पुण्यको कर्म भयो। कसैलाई किडनी, कसैलाई फोक्सो, विभिन्न शरीरका अङ्गहरू प्रत्यारोपण गर्नु पनि पुण्य धर्मको रूपमा बुझिन्छ। त्यस कारणले दर्शकवृन्द, त्यो सन्दर्भमा पनि त्यो चिकित्सकले त्यसको शरीरको रक्तको समूह के छ, शरीरको त्यो स्थिति, त्यसको अङ्ग त्यसले व्यवस्थित रूपमा काम गरेको छ कि छैन, प्रत्यारोपण गर्ने व्यक्तिको मन बुद्धि चित्त सही छ कि छैन, उसको शरीरको अङ्ग प्रत्यङ्गहरू डिएनए क्रोमोजोमहरू व्यवस्थित छन् कि छैन, अथवा शरीरको अङ्ग प्रत्यङ्गहरू मन स्थिति ठिक छ कि छैन, यो सारा विषयलाई ध्यान दिएर अङ्ग प्रत्यारोपण गर्नुपर्ने हुन्छ। अब अथवा कुनै ठुलो अपरेसन गर्नु पर्यो भने के गर्ने, कसरी राख्ने त भन्दाखेरि एउटा चित्र यहाँहरू सामने प्रस्तुत गरिँदैछ। यो वास्तवमा उसलाई चिकित्सकले त्यो अपरेसन गर्दाखेरि सुताउँदाखेरि उसको सिरान पश्चिमतिर हुनु पर्यो या पूर्वतिर, दुईटा विकल्पहरू छन्। एउटा पश्चिमतिर हुनु पर्यो अथवा पूर्वतिर सिरान हुनु पर्यो। त्यसका साथसाथै उसको शरीरको मुटुको स्थिति के चलिरहेको छ, शरीरको अङ्ग प्रत्यङ्गहरू कसरी चलिरहेका छन्, यो शारीरिक रूपमा यो कस्तो स्थितिमा छ, त्यस कारणले उसको शरीरको कुन अङ्गलाई प्रत्यारोपण गर्ने हो अथवा बच्चालाई कृत्रिम तरिकाले गर्भाधान गराउने हो। अहिले त पछिल्लो अपरेसन गरेर बच्चा बाहिर निकालिन्छ, अधिकांश त्यस्तो स्थिति आउँछ। कर्ड बेरियो छ, घाँटीमा सालनाल बेरिएको छ, केही अप्ठ्यारो छ शारीरिक रूपमा भनेदेखि त्यस्तो अवस्थामा अपरेसन गरिन्छ। अथवा साथसाथै यहाँ राखिने, यहाँ गरिने जुन काम छ, मूल चिकित्सकले उत्तरपट्टि फर्किने, उसको हात दाहिनेपट्टि पर्छ। कस्तो प्र्याक्टिकल पनि छ दर्शक, वास्तु भनेको सम्पूर्ण प्रयोगात्मक विद्या पनि हो। अब कुनै पनि चिकित्सकले उत्तर फर्केर काम गर्दाखेरि के हुन्छ, उसको दाहिने हात पर्छ। कुनै पनि अङ्गलाई प्रत्यारोपण गर्नु पर्यो अथवा त्यसपछि कुनै शरीरको अङ्ग कुन प्रकारको व्याधि छ त्यसअनुसार अङ्गको व्यवस्थित रूपमा उपचार गर्नु पर्यो भने पनि त्यसको शरीरमा भएको कुनै आदि व्याधि केही छ भने पनि त्यसको उपचार गरिँदैछ भने पनि त्यो मूल चिकित्सकले उत्तरपट्टि फर्किने, अरू चिकित्सक जता फर्के पनि हुन्छ। यसका साथसाथै त्यहाँ राखिने पानीको स्रोत, त्यहाँ चाहिने आवश्यक सामग्रीहरू जस्तो अक्सिजन भयो, पानी, अन्य प्रकारका औषधिहरू जुन केमिकल तरल पदार्थसँग सम्बन्धित छन् त्यसलाई उत्तर पूर्व कुनामा राख्ने। यसरी चिकित्सकले पनि यसरी व्यवस्थित रूपमा त्यो बिमारीलाई राखेर उपचार गर्न आरम्भ गर्यो भनेदेखि त्यो बडो सकारात्मक हुन्छ, सकारात्मक प्रभाव पर्दछ। दर्शकवृन्द, अन्य चित्रहरू पनि यस्ता छन् जसमा यो यसका साथसाथै अब त्यो व्यक्तिलाई अपरेसन गरिसक्यो, अपरेसन थिएटरबाट बाहिर निकाल्नु पर्यो, निकालिसकेपछि राख्ने कसरी त? यो पनि यहाँ चित्र एउटा प्रेषित गरिँदैछ। उसलाई बिमारी भइसकेको व्यक्तिलाई जब निकालिन्छ त्यसपछि उसको सिरानलाई पूर्वपट्टि बनाइदिने। यो यहाँ तपाईँलाई एउटा यहाँ राम्रो ऊ अब बिस्तारै रोग मुक्त हुँदैछ भनेदेखि पूर्वतिर सिरान गरेर यसरी सुताइदिने। त्यहाँ चिकित्सक आएर पनि कुरा गर्दाखेरि चिकित्सकले पूर्वपट्टि फर्केर सम्मुख बिमारीलाई सम्मुख राखेर कुरा गर्ने, उठ्न सक्ने बिमारी छ भने सम्मुख राखेर कुरा गर्ने, नभएदेखि यता दक्षिणपट्टिबाट उत्तर फर्केर त्यो चिकित्सकले त्यो बिमारीसँग कुरा गर्ने। त्यसो गर्दाखेरि अनि यसका साथसाथै अर्को महत्त्वपूर्ण पक्ष, त्यो कोठाको वातावरण असाध्यै शान्त हुनु पर्यो, कोलाहल हुनु भएन, हल्ला सल्ला हुनु भएन, बाहिरी कुनै आवाज आउनु भएन र अपरेसन गर्दा होस् अथवा भित्री रूपमा तपाईँको परामर्श प्रदान गर्दाखेरि तर त्यहाँ अरू धेरै चिजहरू राख्नुपर्ने हुन्छ। जसरी यहाँ इन्डोर प्लान्टहरू राखिएको छ दर्शकवृन्द, आन्तरिक रूपमा जसले अक्सिजन अत्यन्त धेरै उत्सर्जन गर्छन् भने यस्ता वनस्पतिहरू त्यो कोठाभित्र चिकित्सकलाई अपरेसन कक्षबाट बाहिर निकालिसकेपछि त्यस्ता खालका वनस्पतिहरू राख्नुभयो भनेदेखि त्यसले शुद्ध त्यहाँको वातावरणलाई शुद्ध गर्छ, पवित्र गर्छ र त्यहाँको विशेष गरेर अक्सिजन, नाइट्रोजन, हाइड्रोजन जति विभिन्न प्रकार 49 प्रकारका वायुहरू हुन्छन् त्यसलाई प्रशोधन गरेर शुद्ध प्राणदायिनी शक्ति सञ्चार गर्छ। त्यस कारणले भित्री रूपमा मधुर सङ्गीतकै अपेक्षा राख्छन् भने त्यो सङ्गीत, साथसाथै मन्द गतिमा तपाईँको सकारात्मक भावहरूको विस्तार र ती चिकित्सकले पनि उनीसँग व्यवहार गर्दाखेरि असाध्य आत्मीयता रूपमा व्यवहार गर्यो भनेदेखि बिमारीको मनको स्थिति असाध्य सहज भयो र म जुन प्रकार मैले उपचार प्राप्त गरिरहेको छु यसले म ठिक हुन्छु भन्ने भावना त्यहाँ आउँदछ। त्यस कारणले डाक्टरको पनि ठुलो दायित्व हुन्छ कि चिकित्सकले पनि आफ्ना बिमारीहरूसँग, रुग्ण व्यक्तिसँग गरिने संवादले पनि धेरै प्रभाव पार्छ। पछिल्लो समय हस्पिटलहरूको भिजिट गर्दा देखिन्छ संवादहीनता। गयो के हुन्छ, टाउको दुख्छ, पेट दुख्छ, केही नहेरिकन फटाफट 5वटा औषधि लेखिदियो, त्यसपछि संवाद पनि हुँदैन। यस कारणले चिकित्सकले पनि आफ्नो धर्म निभाउनुपर्छ र बिमारीले पनि अनावश्यक कुराहरू गरेर चिकित्सकलाई अल्मल्याउनु हुँदैन। त्यस कारणले जुन विषयसँग सम्बन्धित विषयभन्दा बाहिरी विषयमा चर्चा गर्नु हुँदैन। जुन रोगसँग शास्त्रमा चिकित्सकको धर्म भनेको बाहिरी कुराभन्दा पनि उसको बिमारीको अवस्था के छ, उसको समयमा उसका भोजन आहार सन्तुलित आहार पायो कि पाएन, यी सारा आयामहरूलाई ध्यान दिएर औषधि उपचार गर्नुपर्ने हुन्छ। र अपरेसनको पनि एउटा मुहूर्त हुन्छ दर्शकवृन्द। शरीरको अङ्ग प्रत्यङ्गहरूलाई चिरफार गर्दाखेरि मुहूर्तमा यदि भएन, त्यो काल बेलामा पऱ्यो भनेदेखि त्यो फेरि अपरेसन सफल हुँदैन र बिमारीले मृत्युवरण गर्छ। त्यस कारणले अपरेसन गर्दा पनि यो विषयमा ध्यान दिनुपर्छ कि बिमारीले त्यो अपरेसन गर्दा होस्, औषधि दिँदाखेरि पनि कुन मुहूर्तबाट सुरु गर्ने, तुरुन्तै चाहिने औषधि हो कि दीर्घकालीन रूपमा खाने औषधि हो कि, औषधिको पनि मात्रा कति खाने, कसरी खाने, औषधि मात्रै एकहोरो खाएर हुँदैन। पछिल्लो समय आधुनिक चिकित्सा विज्ञानले भोजनको संयमतालाई ध्यान दिएको छैन, मात्र एन्टिबायोटिक। आज दुनियाँमा तिनवटा विषयहरू आधुनिक मेडिकल साइन्सले तिनवटा विषयमा ठुलो प्रगति गरेको छ। एउटा ल्याब परीक्षण भनिन्छ, जो रगतको परीक्षण र जति पनि ल्याबको छ काम अथवा एक्सरे आदि गरेको जति पनि कामहरू छन् त्यसमा प्रगति गरेको छ। अर्को एन्टिबायोटिकको प्रयोग र तेस्रो सर्जरी। यो तिनवटा आयाम हो, एउटा सर्जरी, एउटा एन्टिबायोटिक, एउटा चाहिँ तपाईँको ल्याब। यो तिनवटा आधुनिक चिकित्साले यो तिनवटा मात्र आयामलाई विश्वव्याप बनाएको छ। तर आयुर्वेदमा मानिसको मन, बुद्धि, शरीर, आत्मा, उसको चिन्तन सारा आयामलाई लिएर स्वास्थ्यका लक्षणहरूलाई चिन्तन गरेको छ। दर्शक, यो चर्चाका साथसाथै छोटो विश्रामको सङ्ख्या आएको छु, विश्रामपछि पुनः आउने नै छु। दर्शकवृन्द पुनः स्वागत छ। हामी चिकित्सालयको आन्तरिक सजावट र एउटा डाक्टर बिमारीसँग हुने संवाद र साथसाथै त्यहाँको आन्तरिक सजावटको सम्बन्ध र त्यहाँ राखिने सामग्रीहरूको सम्बन्धमा चर्चा गरिरहेका थियौँ। अर्को सम्बन्ध आउँछ बिमारी भएको व्यक्ति कुन प्रकृतिको बिमारी हो, त्यसका साथसाथै उसँग संवाद गर्ने जुन क्रम छ त्यस साथसाथै उसको सिरानले बडो महत्त्वपूर्ण प्रभाव पार्दछ। कतातिर सिरान गरेर सुतेको छ, उसको मनस्थिति के छ, उस कुन प्रकारको बिमारी हो, कुन प्रकृतिको बिमारी हो, त्यो आधारमा एउटा हामीले यहाँ नक्सा प्रेषित गर्दैछौँ। चिकित्सक आएर उसँग नियमित रूपमा राउन्डमा उसँग संवाद गर्दाखेरि के छ स्थिति तपाईँको भनेर सोध्ने जुन संवाद छ, त्यो संवादले पनि त्यो बिमारीलाई ठुलो राहत दिन्छ। र संवादहीनता नै अहिले संसारमा सबभन्दा ठुलो समस्या छ। परिवार परिवारबीच संवादहीनता छ, साथसाथै राष्ट्र चलाउनेहरू र जनताबीच संवाद छैन अहिले। र साथसाथै चिकित्सक र बिमारीबीच आत्मीय सम्बन्ध र संवाद हुँदैन। एउटै कार्यालयमा काम गर्ने व्यक्तिभित्र संवाद छैन, सब मनोत्रासमा छन्, डराएका छन्, भयभीत छन् भनेदेखि त्यो ठाउँ, त्यो राष्ट्र, त्यो समाज, त्यो व्यवस्थाले काम गर्दैन। अहिलेको समस्या संसारभरि यो समस्या छ। त्यही संवादहीनता। र हाम्रा सनातन धर्ममा सनातन संवादको जुन क्रम छ त्यो बडो दिव्य छ। त्यस कारणले संवाद आवश्यक छ। वादे वादे जायते तत्त्वबोध भनेर भनिन्छ। कुनै पनि समस्याको समाधान संवादबाट हुन्छ भनेर भनिएको छ। यसका साथसाथै अब चिकित्सकले बिमारीसँग गर्ने संवादको सम्बन्धमा एउटा चित्र यहाँ प्रेषित गरिँदैछ। यसमा चिकित्सक आएर उसँग संवाद गर्दाखेरि उसको सिरान पूर्वपट्टि हुनु पर्यो, अपरेसन गरेर अथवा निकालिएको बिमारी अथवा दक्षिणतिर सिरान गर्नु पर्यो। प्राक्शिरोविद्या, उसको प्रज्ञा चेतना बढ्दछ। यस कारणले यो जुन अवस्था छ, चिकित्साको सन्दर्भमा जुन अवस्था छ, पूर्वपट्टि सिरान गरेर सुतेको व्यक्तिसँग संवाद गर्दैछ चिकित्सकले, यहाँ संवाद गरिरहेका छन् कि त्यो संवाद गर्दाखेरि तिम्रो अवस्था के छ, कस्तो छ, अहिलेको अवस्थिति के छ, औषधि समयमा खाइएको छ कि छैन, त्यहाँ यो विषयको संवाद अति आवश्यक छ। औषधिको जुन चलाउने प्रक्रिया छ, कुन प्रकारको औषधि हो, औषधिको बारेमा त्यसले पार्ने नकारात्मक प्रभाव र सकारात्मक प्रभावको बारेमा बिमारीलाई तुरन्त भनिहाल्नु हुँदैन भनेर भनिन्छ। कुनै औषधिहरू बडा असाध्य प्रकारका हुन्छ, असाध्य रोग निवारक हुन्छ। कुन प्रकारको बिमारी हो त्यसको औषधिको प्रयोग गर्ने पद्धति बताइदिने र भोजनको संयमता, आहारको सन्तुलन आवश्यक छ। त्यस कारण दर्शकवृन्द, यो संवाद गर्दाखेरि त्यो आवश्यक देखिन्छ कि कुन दिशातिर फर्केर भनेर उत्तरतिर फर्केर, पूर्वतिर फर्केर त्यो बिमारी पूर्वतिर सिरान गरेर सुतिरहेको छ भने त्यसको प्रभाव, त्यो सकारात्मक ऊर्जाले उसको जीवनमा ठुलो रूपान्तरण ल्याउँछ। किनकि पूर्वबाट सूर्यको जुन किरण छ त्यो किरणले उसको मन, मस्तिष्क, बुद्धिलाई प्रभाव पार्दछ। यसका साथसाथै दक्षिणतिर सिरान छ त्यो पनि प्रभावकारी हुन्छ। उत्तरतिर कहिले पनि सिरानी बनाउनु हुँदैन, अपरेसन गर्दा होस्, बिमारीलाई सुताउँदा होस्, कहिले पनि त्यस्तो स्थिति हुन्छ। जसरी यो बिमारी पूर्वतिर सिरान गरेर सुतिरहेको छ, पूर्वतिर सिरान गरेर सुतिरहेको बिमारीसँग डाक्टरले उत्तरतिर फर्केर संवाद गरिरहेका छन्। तपाईँको स्थिति के छ, औषधिहरूको व्यवस्थापन उत्तर पूर्वमा राखिएको छ, औषधिहरू तपाईँले नियमित खानु भएको छ कि छैन, औषधि प्रयोग, भोजनको प्रयोग, खानुपर्ने के के सामग्रीहरू तपाईँको भोजनको लागि आवश्यक पर्छन्, यो सन्दर्भ र उसँग गरिने संवादले नै उसको स्वास्थ्यमा हुने सकारात्मक मस्तिष्कबाट आउने सकारात्मक जुन ऊर्जा छ त्यो सहजता छ, सकारात्मक ऊर्जा छ र जुन सकारात्मक चिन्तन छ यसले पनि उसलाई बिमारीलाई छिटोभन्दा छिटो ठिक गर्नलाई सहयोग पुर्याउँदछ। अब छिटै नै तपाईँले मन परेको ठाउँमा जान सक्नुहुन्छ, छिटै तपाईँ घर फर्किन सक्नुहुन्छ, छिटै तपाईँले आफ्नो स्वास्थ्य लाभ गर्नुहुन्छ भनेर यस्ता खालका सकारात्मक संवादले उसलाई उत्साहित बनाउँछ कि म अब 3 दिन हस्पिटल बसेँ, अब म चौथो दिन त घर जान पाउनेछु भन्ने खालको संवाद। साथसाथै उसको मनले पनि तयार हुन्छ कि अब घर हस्पिटल मानिस लामो बस्न चाहँदैन नि, त्यस कारणले घर जाने अथवा तपाईँ स्वस्थ भएर तपाईँले मन परेको ठाउँमा घुम्न पाउनुहुन्छ। यस्ता खालका जो मस्तिष्कलाई अत्यन्त आनन्द दिने प्रकृतिका संवादहरू र हस्पिटलमा कसैको बिमारी भयो भने मानिसहरूको गएर विभिन्न प्रकारका खानेकुरा भए पनि नभए पनि विभिन्न प्रकारको यो औषधीय गुणभन्दा इतर सामग्रीहरूको प्रयोग गर्नु हुँदैन र बिमारीलाई भेट्न जाँदा पनि अनावश्यक भिडभाड गरिदिने त्यो पनि गर्नु हुँदैन भनेर भनिएको छ। चिकित्सकको धर्म र बिमारीको धर्मको सम्बन्धमा अर्को सम्बन्ध छ। अब बिमारीसँग त्यहाँ गरिने परिचारिकाहरूले, नर्सहरूले, सिस्टरहरूले गर्ने संवादले पनि बडो ठुलो प्रभाव पार्छ। डाक्टरले त एकपल्ट आउने, कुरा गर्ने, जाने, दुईपल्ट तिनपल्ट आउनु हुनसक्छ, तर ती जे परिचारिकाहरू हुन्छन्, सेविकाहरू हुन्छन्, तिनीहरूको संवाद र तिनीहरूको स्वभावले पनि त्यो बिमारीलाई ठुलो राहत दिन्छ। यदि उनीहरूको स्वभाव, उनीहरू आफै पनि मानसिक रूपमा समस्याग्रस्त छन् भनेदेखि, त्यो स्थिति छ भनेदेखि त्यो परिचारिकाहरूको पनि विभिन्न प्रकारको समस्या छ भने त्यसले पनि झन् समस्या दिन्छ। किन संवाद जुन उसँग बिमारीसँग गरिने संवादले यदि त्यहाँ असहजताको अनुभूति भयो र बिमारीलाई लाग्यो डाक्टरले एक थोक भनिरहेको छ तर तल परिचारिकाहरूले अरू थोक भने भने त्यसले पनि उसलाई प्रभाव पार्छ। त्यस कारणले टिमको समन्वय, कोअर्डिनेसन अति आवश्यक छ, समन्वय र सन्तुलन आवश्यक छ दर्शकवृन्द। यस कारणले यहाँ एउटा चित्र प्रेषित गरिँदैछ, यसमा गरिने संवाद र यसमा राखिने सजावट सामग्रीहरूको व्यवस्थापनको बारेमा यहाँ एउटा चित्र तपाईँहरू सामने हामी प्रस्तुत गर्दैछौँ। यो जुन अवस्थिति छ दर्शकवृन्द, यो अवस्थितिमा जुन पूर्वतिर सिरान गरेर सुतेका छ, दक्षिणतिर सिरान गरेर सुतेका छन् बिमारीहरू, पूर्व र दक्षिण असाध्यै राम्रो मानिन्छ, उत्तर र पश्चिम सिरान नबनाउनु भन्छ। विकल्प छिटो आएर छिटो फर्किने बिमारीलाई पश्चिमतिर सिरान गर्न सकिन्छ, तर उत्तरतिर सिरान कहिले पनि गर्नु भएन। जसरी परिचारिकाहरू यहाँ संवाद गर्दैछन्, यो पूर्वतिर सिरान गरेर सुतेछ, पानीको स्रोत उत्तर पूर्वमा राखिएको छ, औषधि अथवा चाहिने सामग्रीहरू र यो कोठाहरूमा पनि विभिन्न कोठाहरूमा आन्तरिक सजावटको लागि राखिने सामग्रीहरू, सुन्दर चित्रहरू, साथसाथै असाध्यै राम्रा जति पनि सामग्रीहरू र त्यहाँको वातावरण असाध्यै राम्रो हुनुहुन्छ। अब तपाईँ कुन स्थितिमा हुनुहुन्छ, तपाईँको अवस्था के छ, अब तपाईँलाई यस्तो खालको अवस्थाहरू राम्रो हुँदैछ, यस्ता खालका सकारात्मक संवादले यी परिचारिकाहरूले सकारात्मक संवाद गरेर समयमा खानु पर्यो, समय उठ्नु पर्यो, समय सुत्नु पर्यो, अनावश्यक विषयमा चिन्तन गर्नु भएन, विभिन्न ये संवादहरू हुन्छन्। त्यो सकारात्मक ऊर्जा प्रदान गर्ने, मानिसलाई उत्साहित बनाउने प्रकारको संवादले बिमारीलाई के ठुलो राहतको अनुभूति हुन्छ, ठुलो उसमा मनमा शान्ति हुन्छ। त्यस कारणले त प्रसन्नात्मेन्द्रिय मनः भन्ने छ। यदि मन प्रसन्न भयो भने आधा समस्या त संसारको रोगको समस्या आधा त प्रसन्न मनले पनि समाप्त गर्न सकिन्छ। सकारात्मक चिन्तनले जुन मस्तिष्कबाट सकारात्मक रूपमा ऊर्जा वहन हुन्छ, त्यो ऊर्जाले शरीरका सारा अङ्ग प्रत्यङ्गहरूलाई सकारात्मक प्रभाव पार्दछन्। त्यस कारणले यो स्थिति हो। यसरी परिचारिकाहरूले यसरी संवाद गर्दाखेरि र साथसाथै त्यसमा लाउने पर्दा, त्यसमा लाउने सामग्रीहरू, जस्तै त्यहाँ प्रयोग हुने सामग्रीहरू पर्दा अथवा बेडसिटहरू छन् अथवा त्यो ओढ्नेहरू पनि छन्, त्यो दुर्गन्धयुक्त हुनु भएन, त्यो कुनै प्रकार नराम्रो हुनु भएन, स्वस्थ सफा सुग्घर हुनु पर्यो, त्यहाँको वातावरण असाध्यै स्वस्थ हुनु पर्यो। कुनै पनि त्यहाँ प्रयोग हुने नै जति पनि सामग्रीहरू छन्, कपडादेखि लिएर चाहिने सामग्रीहरू एकदमै स्वच्छ र पवित्र हुनु पर्यो। किन भाइरस ब्याक्टेरियाको सङ्क्रमण हुनसक्छ, कुनै बिमारी अपरेसन भएको छ भने त्यहाँ सङ्क्रमण भयो भने त्यसले झन् असाध्य रोग निम्त्याउँछ। त्यस कारण ती सारा विषयहरूलाई ध्यान दिनुपर्छ। अधिकांश हस्पिटलको बेड तन्नाहरू, सिटहरू किन चाहिँ के निलो निलो रङका हुन्छन् भन्दाखेरि आरोग्यको प्रतीक निलो रङलाई मानिन्छ, शान्तिको प्रतीक सेतो रङलाई मानिन्छ, रातो रङ सौभाग्यको प्रतीकलाई मानिन्छ। त्यस कारणले निलो रङको पर्दा तन्नाहरू अलि निलो मिश्रित रङको ग्रे टाइपको यदि पर्दा तन्ना र विशेष गरी ओढ्ने चाहिँ सेतो प्रकृतिको भयो भने धेरै राम्रो मानिन्छ। सेतो शान्तिको प्रतीक हो, ओढ्दा उसले शान्तिपूर्ण जीवन अथवा मनमा शान्ति आउँछ। क्रिम प्रकारको अलिकति दुध जस्तो रङ भएका तन्नाहरू ओढ्नेहरू त्यस्तो हुन्छ र त्यो एकदम शुद्ध हुनुपर्यो, दुर्गन्धयुक्त हुनु भएन, कुनै पनि प्रकारको त्यहाँ अप्ठ्यारो हुनु भएन। र यसका साथै आन्तरिक सरसफाइलाई पनि ध्यान दिनु पर्यो, त्यो बिमारीलाई राख्ने कोठाहरूलाई व्यवस्थित रूपमा ध्यान दिनु पर्यो। त्यहाँ कुनै पनि बाहिरी वातावरण कोलाहल, त्यहाँको हल्लाहरू के आउनु भएन, बाहिरबाट धुलो धुवाँ इत्यादि प्रवेश त्यहाँ निषेध गर्नुपर्ने हुन्छ। त्यस्तो प्रकारको यदि वातावरण शान्त भयो भनेदेखि उसले त्यो ठाउँ बस्दाखेरि पनि आनन्दको अनुभूति गर्दछ। त्यस कारणले दर्शकवृन्द यो सन्दर्भ। यसका साथसाथै अर्को एउटा महत्त्वपूर्ण सम्बन्ध छ कि अब बिमारीहरूसँग संवाद गर्दाखेरिको संवादको शैली, तपाईँको शरीरका हावभाव कटाक्ष कस्तो छ, तपाईँको मनको स्थिति, कुनै बिमारी आयो तपाईँले उसको रिपोर्ट हेर्ने बित्तिकै तपाईँले मुख बनाइदिनु भयो भने बिमारीलाई लाग्छ कि अब मलाई डर लाग्दै रोग लागिहालेछ, उसलाई आधा बिमारी त्यहीँ थपिएर जान्छ। त्यस कारणले ठिक छ, यो समस्या आएको छ, यो समस्याको समाधान यसरी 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 गर्न सकिन्छ भने तपाईँले संवाद गर्नु हुँदाखेरि पनि तपाईँ उत्तर फर्केर या पूर्व फर्केर संवाद गर्नु भने उसले सकारात्मक रूपमा पाउँछ र तपाईँको व्यवहार, तपाईँको चरित्र र त्यसले पनि प्रभाव पार्छ। यस कारणले गर्दाखेरि अब संवादको सम्बन्धमा ओल्लो बिमारी ओल्लो छेउ एउटै ठुलो यदि तपाईँको बिमारीहरूलाई राख्ने ठाउँ छ भनेदेखि उनीहरूलाई राखेको ठाउँमा अन्य बिमारीले एउटा बिमारीसँग अर्को बिमारी नजिक नजिक हुनु भएन, त्यो रोगको सङ्क्रमण बढ्न सक्छ। यसका साथसाथै त्यो नजिक नजिक हुनु भएन, त्यसका साथसाथै त्यहाँ राखिने जति पनि सामग्रीहरू छन् एक अर्कामा अर्का छेउछाउ हुनु भएन। कुन प्रकारको बिमारी कुनलाई लागेछ, कुन प्रकारको बिमारीको भिन्न भिन्न प्रकारको बिमारीहरू हुन सक्छन्। त्यस कारणले त्यो चिकित्सकले यो ध्यान दिनुपर्छ कि उसको त्यो तपाईँको साथीलाई यस्तो बिमारी लागेछ, उसलाई यस्तो बिमारी लागेछ, तपाईँलाई यस्तो लागेछ भने त्यसरी कहिले पनि संवाद गर्नु हुँदैन भनेको छ चिकित्सक गुणधर्म अनुसार। त्यो ध्यान दिनुपर्ने विषय छ। र कसलाई कुन प्रकार बिमारी लागेको छ त्यस साथसाथै तपाईँको यसरी ठिक हुँदैछ भन्ने क्रमले सकारात्मक उसभित्र संवाद गर्दै गयो भनेदेखि र उनीहरूलाई अब कुन प्रकारको बिमारी छ त्यस आधारमा उसको चिकित्सकीय सल्लाह आवश्यक छ, उसलाई काउन्सिलिङ पनि आवश्यक छ। भोजनको उसलाई सुस्वादु, मधुर, पाचन र विशेष गरेर स्वास्थ्यवर्धक भोजन अति आवश्यक छ।
उसको शरीरले कुन प्रकार भोजनलाई स्वीकार गर्न सक्छ त्यो ध्यान दिनुपर्ने हुन्छ। यसका साथसाथै उसँग गरिने संवादले उसलाई प्रभाव पार्छ, त्यसका साथसाथै त्यहाँको वातावरणले प्रभाव पार्दछ। त्यस कारणले कुनै पनि हस्पिटल चिकित्सालयको निर्माण गर्दाखेरि यी विविध आयामहरूलाई हामीले ध्यान दियौँ भनेदेखि बल्ल तपाईँले त्यो सकारात्मक प्रभाव पर्दछ र त्यहाँ बस्ने प्रत्येक व्यक्तिले त्यो जसरी व्यक्तिले भन्छ नि फलानु हस्पिटल एकदम राम्रो छ, फलानु डाक्टर साहब एकदमै राम्रो हुनुहुन्छ, त्यसले के हुन्छ भने तपाईँको प्रति प्रसिद्धि निष्ठा बढ्छ। कोही कोही यस्तो अपरेसन गर्यो उल्टो पुल्टो भएको छ, त्यो जस सबै समाप्त हुन्छ। दिन दशा नक्षत्र ग्रह इत्यादिको कारणबाट पनि कसले असाध्यै धेरै जस पाउँछन्। सामान्य रूपमा औषधि दिँदा पनि कसैले जस पाइरहेको हुन्छ नि, कसैले यति धेरै अबजस पाएको हुन्छ कि उसको शान्ति हुँदैन, उसलाई असाध्यै धेरै अबजस पाइरहेको हुन्छ, असाध्यै धेरै समस्याहरू भइरहेको हुन्छ। त्यस कारणले जस अबजस प्राप्ति पनि वास्तुले बडो प्रभाव पार्छ दर्शकवृन्द। त्यस कारणले जुन व्यक्तिप्रतिको समर्पण भाव र सेवा भाव, स्वास्थ्य पछि सेवाको प्रयोग, स्वास्थ्य एउटा सेवा हो, यो व्यापार होइन भनेर जति पनि लगानीकर्ताहरूले बुझ्नुपर्ने हुन्छ। मानिसले अहिले पछिल्लो समय चाहिँदो नचाहिँदो टेस्टहरू गराएको छ, चाहिँदो नचाहिँदो अपरेसन चिरफार गरेको छ। यसले गर्दाखेरि स्वास्थ्य क्षेत्र पनि पछिल्लो समय दूषित हुँदै गइरहेको छ। अति इमान्दार र निष्ठावान चिकित्सकहरू छन् समाजमा, उनीहरूको निष्ठा समर्पण, उनीहरूले राष्ट्रप्रति समाजप्रति र विशेष गरेर स्वास्थ्यप्रति दिएको सेवा समर्पणले समाजलाई कति ठुलो योगदान दिएको छ। त्यही निष्ठावान व्यक्तिहरूले, निष्ठावान चिकित्सकहरूले र निष्ठावान समर्पित सेवाभावमा लाग्ने व्यक्तिहरूले कति धेरै योगदान दिएका छन् भनेदेखि त्यही क्षेत्रमा निष्ठा नभएका र विशेष गरेर विशेषज्ञता नभएका व्यक्तिहरू आएर यो क्षेत्रलाई दूषित बनाएका छन्। प्रत्येक क्षेत्रमा यो खालको समस्या छ, चाहे त्यो स्वास्थ्य क्षेत्र होस्, चाहे शिक्षा क्षेत्र होस्, चाहे अन्य क्षेत्रमा। त्यस कारण चरित्र, प्रवृत्ति, सात्विक वृत्ति, सेवा समर्पण र विशेष गरेर बिमारीको सुरक्षा र आफ्नो पनि सुरक्षामा ध्यान दिएर यदि वास्तुशिल्पशास्त्र अनुसार कुनै पनि चिकित्सकले चिकित्सा क्षेत्रमा काम आरम्भ गर्यो भनेदेखि त्यसले सफलता पनि पाउँछ, जस पनि पाउँछ र समाजप्रति उसले ठुलो योगदान पनि दिन्छ। राष्ट्र समाज र त्यो आफ्नो क्षेत्रको विशेषज्ञताले उसले समाजलाई ठुलो योगदान दिन सक्छ। दर्शकवृन्द, यो विषयको वास्तुमा यति गहिरिएर एक एक विषयमा ध्यान दिएको छ दर्शकवृन्द। तसर्थ हामीले वास्तुशिल्पशास्त्र अनुसार चिकित्सकको गुणधर्म, विशेष गरेर त्यहाँ राख्ने आन्तरिक सजावट, बनावट र त्यसका सम्पूर्ण आयामका बारेमा आज हामीले चर्चा गऱ्यौँ। दर्शकवृन्द, यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।